सङ्घर्षको अवधि उहाँहरूको 1.8 जना गोर्खाल्यान्ड थियो। जब चौकीमा बसेपछि त्यो वक्तव्य परिवर्तन भएको, त्यस्तो वक्तव्य दार्जिलिङको पोलिटिकल लिडरहरू सङ्घर्षको अवधिको वक्तव्य गोर्खाल्यान्ड भएपछि चौकीमा बसिबसेको सबै लिडरले चाहिँ चौकीमा बसेपछि मात्रै वक्तव्य परिवर्तन गरेको छ। मुद्दा भँगालिनेको मुद्दा सँगालिने कहिले? अब म मुद्दा भनेको के हो पट्टि जान्छु एकछिन। मुद्दा के हो? मुद्दा आवश्यकता हो। मुद्दा जनताले बोकेको आवश्यकतामा मुद्दा बनिन्छ। त मुद्दा किन बन्यो, के मुद्दा बन्यो भन्दाखेरि यो देशमा गोर्खाको मुद्दा बनेको हो। भारत नेपालको सन्धि 1950 सालको एउटा कारण हो। दोस्रो कारण, जब उत्तर पूर्वी राज्यबाट गोर्खाहरू खेदियो। तेस्रो कारण, जब यो राज्यमा हामीलाई अगौटे जातिले सुनियोजित षड्यन्त्र गर्यो। त्यसपछि एउटा जातीय चेतनाको सृजना भयो अनि त्यसपछि गोर्खाल्यान्डको नामाकरणमा मुद्दा आयो। हुन त यो मुद्दाको बीजारोपण नयाँ होइन। पराधीन भारतमा पनि हाम्रा दार्जिलिङका नेबोलाले भिन्नै प्रशासनको कुरा उठाएर एउटा बिउ रोपेकै हो। तर पछि गएर प्रान्त परिषद जस्ता, गोरा मोमो जस्ता दलहरूले उग्र रूपमा यो मुद्दालाई आफ्नो बनाए र यो मुद्दा चाहिँ यो गोर्खाको मुद्दा अथवा यो हाम्रो मुद्दा हो, यो मुद्दा कहिल्यै भँगालिँदैन। तर यो भँगालिएको होइन, भँगालिदिएको भन्ने मलाई लाग्छ। त्यो किन हो भन्दाखेरि चाहिँ यो मुद्दा बोक्ने दलहरूले केही कारणवश हुनसक्छ, केही बाध्यता हुनसक्छ, केही समस्या हुनसक्छ। काहीँ न काहीँ राज्य अनि केन्द्र सञ्चालन गर्ने सत्तासीन दलहरूबाट केही प्रभावित भएको कारण आज मुद्दा भँगालिएको जस्तो देखिँदैछ। किनभने सुरुमा गोर्खाल्यान्डको मुद्दा बोकेर अगाडि बढ्ने दलहरू जब केन्द्र र राज्यको सत्तासँग केही न केही प्रभावित भएपछि नै मुद्दा आज मुद्दाको विरूप भएको मात्रै हो। तर वास्तवमा जनताको मुद्दा भनेको गोर्खाल्यान्ड नै हो। अनि हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह यो एकदमै आत्मविश्वासी छौँ कि एउटै मात्रै मुद्दाको निम्ति यो दार्जिलिङको गोर्खा होस्, चाहे तराई डुवर्सको गोर्खा होस्, चाहे भारतीय गोर्खा होस्, उनीहरूले सङ्घर्ष गरेको छ। यो देश, यो विश्वले यदि परिवर्तन दिन्छ भने त्यसको एउटै बाटो हो सङ्घर्ष। र सङ्घर्षले नै इतिहास परिवर्तन गर्छ, सङ्घर्षले नै व्यवस्था परिवर्तन गर्छ, सङ्घर्षले नै नयाँ व्यवस्थामा पुर्याउँछ। र मलाई लाग्छ कि आज यो प्यानलमा हामी पाँचजना, मसँग पाँचजना जुन बात मार्दैछौँ, एउटा 50%मा हामी आएको जस्तो लागिरहेको छ। अलिकति गोर्खा शिवसेनाको जुन चाहिँ एउटा स्ट्रेट जुन टेक छ, त्यो टेकमा पनि आज गोर्खाल्यान्डमाथि उहाँले चर्चा गर्नुभयो, एकदम सकारात्मक कुरा लाग्यो मलाई। हाम्रो एसडिसिसी उहाँहरूले त गोर्खाल्यान्डको मुभमेन्ट स्टार्ट गरिसक्नु भएको, दिल्लीमा उहाँहरूले त एउटा सेमिनार गरिसक्नु भएको। हामी उहाँहरूमा पनि हामी आवेदन गर्छौँ, हामी वार्ता रोक्नु हुँदैन। हामी एक्टिभिस्ट पनि हामी सबैसँग बात मारिरहेको छौँ, सबैसँग बोलिरहेको छौँ, तर बात मार्दाखेरि काम हामीले ढिलो गर्नु हुँदैन। काम पनि गर्दै गौँ, वार्ता पनि गर्दै गौँ, एडजस्टमेन्ट गर्दै जाउँ भन्ने हाम्रो विचार छ। त्यसले गर्दाखेरि यो भारतमा हाम्रो जुन चाहिँ भारतीय गोर्खाहरूको जुन एउटा दार्जिलिङ जुन चाहिँ केन्द्रित जुन चाहिँ एउटा नेतृत्वहरू जुन छ, जसलाई भारतको गोर्खाले हेरिरहेको छ, हुनसक्छ अरू विषयमा धेरै सम्पन्न छ, बौद्धिक रूपमा आर्थिक रूपमा धेरै सम्पन्न छ अरू राज्यको गोर्खाहरू, तर राजनैतिक रूपमा दार्जिलिङ जहिले पनि सर्वश्रेष्ठ भएर अगाडि बढ्न चाहन्छ अनि अन्य राज्यको गोर्खाले पनि दार्जिलिङमाथि हेरेर बसेको छ। त्यसले गर्दाखेरि यो गोर्खाल्यान्डको मुद्दा, यो गोर्खाल्यान्डको सवाललाई दार्जिलिङले नेतृत्व गर्नुपर्छ भन्ने अरू राज्यको पनि छ। तर हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले चाहिँ यसलाई अलिकति फरक विचारधारा हामीले लिएको छौँ कि यसलाई दार्जिलिङ केन्द्रित नगरौँ। मैले एउटा अन्तर्वार्ता हेरेको थिएँ पत्रकार बबिता मादेन र पत्रकार मनोज बोगटीको। त्यो अन्तर्वार्तामा एउटा बक्स खोलिदिएको जस्तो मलाई लागेको थियो। तर एउटा कुरो चाहिँ के हुन्छ भने एक्टिभिस्टहरू र पोलिटिकल लिडर्सहरूले मात्रै रिस्क लिनु चाहन्छ, अरूले रिस्क लिनु चाहँदैन। यो चाहिँ कल्चर हो। त्यसले गर्दाखेरि रिस्क लिने दार्जिलिङ भएको कारणले गर्दाखेरि दार्जिलिङले अझै बेसी जिम्मेवारी बोक्नुपर्छ। आज जसरी नन पोलिटिकल अर्गनाइजेसनहरूको दिन प्रतिदिन वृद्धि हुँदैछ, त्यसले गर्दाखेरि पोलिटिकल अर्गनाइजेसनले थिङ्क गर्नुपर्छ, सोच्नुपर्छ किन जन्मिँदैछ नन पोलिटिकल अर्गनाइजेसन। मुद्दा त्यही बोकेर दार्जिलिङमा दुईटा श्रेणीको सङ्घर्ष भयो। एउटा जातीय सङ्घर्ष जसको चाहिँ गोर्खालीको हिसाबले चलेको थियो भने अर्को श्रमजीवी सङ्घर्ष, हिजो अस्ति हामीले 1955 सालको मार्गरेट सोपको हामीले इतिहास केलाएर भन्यौँ। यो दुईटा जातीय र वर्गीय अथवा जातीय सङ्घर्ष र श्रमजीवी सङ्घर्षको दार्जिलिङ धरातल हो। त्योबाट दार्जिलिङ टाढिएको छैन अहिले पनि। र कुनै पनि पोलिटिकल पार्टी, कुनै पनि नन पोलिटिकल पार्टीले आवश्यक रूपमा चाहे नचाहेर पनि होस्, उसले गोर्खाल्यान्डको र गोर्खाको शब्द लेखेकै हुन्छ, त्यो चाहिँ हो मुटु। त्यसले गर्दाखेरि आजको यो कार्यक्रममा म यही भन्छु, मुद्दा भङ्गालिएको कारण चाहिँ अलि केही न केही प्रकारले राज्य र केन्द्र सत्ताको कहीँ न कहीँ प्रभाव भएर हो, नत्र भने मुद्दा भङ्गालिएको छैन भन्ने मलाई लाग्छ। तपाईँको बिटिआरको जुन कुरा आयो नि, बिटिआर चाहिँ बोडोको आन्दोलन चाहिँ हाम्रो गोर्खाल्यान्डको आन्दोलनभन्दा पछिको हो। तर आज सरकारले त्यो पछि आन्दोलन गर्नेहरूको चाहिँ उदाहरण दिएर हामीलाई सरकारले एड्रेस गर्नु चाहँदैछ। यो सोच्नुपर्ने कुरा हो नि। त्यसले गर्दाखेरि सङ्घर्ष चाहिँ सम्झौता हुनुपर्छ। कुनै पनि सङ्घर्षमा जानु जाँदाखेरि प्रतिबद्धता, तपस्या, प्रतिबद्धता, तपस्या हुनैपर्छ। किनभने सम्झौताले त्यो सङ्घर्षलाई धेरै पछाडि लिएर जान्छ। यो कुरा हामीले अनुभव गरिसकेको कुरा हो। किनभने 1998 सालमा हामी नै हो लालकृष्ण आडवाणीजीलाई गएर भेट्दाखेरि उहाँले त्यो कुरा आज म भन्दिनँ, त्यति बेला पोलिटिकल पार्टीको विषयमा हामीसँग कुरा गरेको थियो। त्यसलाई हामीले क्वेस्ट फर सेपरेट स्टेट गोर्खाल्यान्डको हामीले भिजुअल डकुमेन्ट हामी लालकृष्ण आडवाणीजीलाई बुझाएको हो। र बाहिर क्षेत्रमा हाम्रो कस्तो खालको हामीसँग हेराइ छ त्यो हामीले अनुभव गरिसकेको छौँ। त्यसले गर्दा त्यही अनुभवले चाहिँ हामी भन्न चाहन्छौँ कि हामीले त्यस्तो हिँड दिनु हुँदैन सरकारलाई, त्यो हिँड दिनु हुँदैन सरकारलाई कि हामी सम्झौतामा जान्छौँ भनेर। अनि एउटा कुरा अझै म थप्छु, त्यो कुरो धेरैलाई नराम्रो लाग्न सक्छ। सङ्घर्षको नेतृत्व चाहिँ लिडरहरूले गर्छ, तर हामी सम्झौतामा चाहिँ हामी लिडर जाँदैनौँ क्या। जनताको सङ्घर्षको दायित्व त लिडरलाई हुन्छ नि त, तर लिडर जाँदैन त्यहाँ, त्यहाँ जान्छ अरू जान्छ, बुद्धिजीवी भन्नेहरू जान्छ, बुद्धिजीवीलाई पठाउँछ। हामीभन्दा त बढी बुद्धिजीवी त दिल्लीमा बसेको छ। तर बुद्धिजीवीको दायित्व चाहिँ के, सम्झाउने अथवा सम्झिने हो नि त। सम्झाउनु सकेन भने हामी सम्झेर आउँछौँ। त्यसले गर्दाखेरि चाहिँ जब जनसङ्घर्ष हुन्छ भने त्यसको दायित्व बोकेर चाहिँ लिडरले जानुपर्छ। त्यसले गर्दा प्रतिबद्धता बोकेर जानुपर्छ। हामी कुनै पनि सम्झौतामा नजाने प्रकारको हामी आवाज दिएको चाहिँ हुनुपर्छ। केन्द्र होस् या राज्य होस्, उनीहरूले पोलिटिकल पार्टीलाई होइन पोलिटिकल लिडरलाई आफ्नो बनाएर पोलिटिकल पार्टी चलाउँछ। दार्जिलिङको 2024को चुनावभन्दा अगाडि बीजेपी पार्टीले यो जुन चाहिँ चारवटा पाँचवटा क्षेत्रीय दलहरूको पोलिटिकल लिडरहरूलाई चुनाव अगाडि एक प्रकारको पोलिटिकल पार्टीलाई युज गर्यो, चुनाव पछाडि अर्को पोलिटिकल पार्टीलाई उनीहरूले काम लाउँदैछ। यो मेरो अनुभवले भनेको, यो कसैले नकार्नु सक्दैन। म आवश्यक पऱ्यो भने ती पोलिटिकल पार्टीको लिडर, प्रमुख लिडरसँग म डाइरेक्ट वान टु वान बात भन्नु म चाहन्छु, किनभने यो मेरो अनुभवले भनेको कुरा हो। यसले गर्दाखेरि चाहिँ यहाँ समस्या चाहिँ के हो भन्दाखेरि चाहिँ पोलिटिकल स्टेटमेन्ट जुन प्रकारले आउँछ नि होइन, अब हाम्रो दुईजना भाइहरू एकदमै सिम्पल सैद्धान्तिक हिसाबमा आफ्नो कुरा राख्नुभयो होइन, तर पोलिटिकल पार्टीको लिडर्सहरूकोबाट जुन पोलिटिकल स्टेटमेन्ट आउँछ नि त्यसलाई जनताले चाहिँ फेरि समाउनु खोज्छ। उसले त्यसो भन्दै थियो, उसले त्यसो भन्दै थियो, त्यसले नै चाहिँ हाम्रो मुद्दा आज भौतारिएको हो। त्यसले गर्दाखेरि हामी प्रयास चाहिँ के गर्नु चाहन्छौँ भन्दाखेरि फ्युचरमा पनि अब पोलिटिकल पार्टीको लिडरसिपमा चाहिँ सायद सम्भव छैन उहाँहरूले मिलाउनुको लागि, उहाँहरूले सेक्रिफाइस गर्नुपर्छ। हेर्नुहोस्, अघि अनिल भाइले भन्नुभयो, महामहिम सुभाष घिसिङज्यू र डाक्टर हर्कबहादुर दाजुको कुरा गर्नुभयो, उहाँहरूले दुईजनाले जुन वक्तव्य दिनुभयो नि सम्झौतामा बसिसकेपछिको वक्तव्य हो, सङ्घर्षको अवधिको वक्तव्य होइन है। हामी एक्टिभिस्टहरू डेली नै हामी चर्चा गर्छौँ। आजको मिटिङको लागि पनि हामी हिजो धेरै लामो चर्चा गऱ्यौँ। हामीले चाहिँ विश्लेषण गरेर पाएको विषय चाहिँ के हो भन्दाखेरि जहाँ चाहिँ एसडिसिसीले जुन प्रयास गर्नुभयो उहाँको प्रयासलाई हामी सलाम गर्छौँ। हामी पनि धेरैपल्ट मिटिङमा गयौँ। एउटै मात्रै उहाँहरूको प्रयासमा हामीलाई क्वेसन हो कि जसले अर्गनाइज गर्नुहुन्छ, जस्तो हामी एक्टिभिस्टले अर्गनाइज गऱ्यौँ भने हामीले हाम्रो मुद्दा पहिला भन्छौँ कि हाम्रो मुद्दा यो हो, तपाईँहरू यो मुद्दामाथि सहमति राख्नुहुन्छ कि हुँदैन, अनि राख्नु हुँदैन तपाईँको मुद्दा के हो।
अथवा उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने उहाँहरूले आफ्नो मुद्दा राख्नुहुन्न, सबैको सहमतिमा एउटा मुद्दा बनाऊ भन्नुहुन्छ उहाँहरूले। त्यसले गर्दाखेरि हामीलाई समस्या त्यो परेको, किनभने कुनै पनि अर्गनाइजेसन यदि बन्यो भने त्यसको घोषणापत्र, विचार र मुद्दामाथि अर्गनाइजेसन बनिन्छ। त्यो मुद्दा चाहिँ त्यसरी आफूले प्लेस गरेपछि त्यो मुद्दामाथि बहस गर्नुपर्ने। तर बाटो चाहिँ मलाई लाग्छ अहिलेसम्म, जस्तो मैले दार्जिलिङको पोलिटिक्सलाई मैले हेर्दाखेरि मेरो धेरै लामो राजनीतिक अनुभव छ, पोलिटिक्सलाई मैले हेर्दाखेरि सङ्घर्षको अवधि उहाँहरूको 1 पोइन्ट एजेन्डा गोर्खाल्यान्ड थियो। जब चौकीमा बसेपछि त्यो वक्तव्य परिवर्तन भएको, त्यस्तो वक्तव्य दार्जिलिङको पोलिटिकल लिडरहरू सङ्घर्षको अवधिको वक्तव्य गोर्खाल्यान्ड भएपछि चौकीमा बसिबसेको सबै लिडरले चाहिँ चौकीमा बसेपछि मात्रै वक्तव्य परिवर्तन गरेको छ। यो प्रमाण छ, तपाईँहरू त झन् पत्रकारहरूलाई त्यो सब थाहा छ। त्यसले गर्दाखेरि उहाँहरूको स्टेटमेन्टलाई हामी बेसी गम्भीर लिनु हुँदैन। अब हामी उहाँहरूसँग मिलेर काम गर्छौँ, उहाँहरूले हामीलाई दोहोऱ्यायो भने ठिक छ, तर उहाँहरूको 1 पोइन्ट एजेन्डा हुनुपर्छ। यो अनुभवले बताएको कुरो चाहिँ यही हो। म यहाँ बसेपछि म पर्सनल कुरा राख्दिनँ। किशोर प्रधान र गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले पर्सनल सम्बन्ध कोहीसँग राख्दैन। हाम्रो मुद्दा र सिद्धान्तको सम्बन्ध मात्रै हामी राख्छौँ। त्यसैले गर्दाखेरि म गोरा मोमोको कार्यक्रममा पनि जान्छु, गोजा मोमोको कार्यक्रममा पनि जान्छु, सबै कार्यक्रममा जान्छु, तर कुरा आफ्नो राख्छु। त्यसले गर्दाखेरि अबको समय भनेको चाहिँ यो सङ्घर्षलाई चाहिँ नन पोलिटिकल मुभमेन्टको दिशामा लिएर जानुपर्ने सङ्घर्ष हो। यो सबैले आत्मसात गर्नुपर्ने चाहिँ समय हो। हामी मिलेर काम गर्नु तयार छौँ।
दाजु, यो अब तपाईँ पार्टीले बोलाएकोमा जानुभन्दा तपाईँ एउटा अहिले तपाईँले भनिहाल्नुभयो यो पार्टीले गर्न नसक्ने कुरा हो। अब तपाईँ एउटा नन पोलिटिकल एक्टिभिस्ट समूहमा हुनुहुन्छ, अन्त तपाईँले बरु पार्टीलाई बोलाउनु मिल्दैन?
यस्तो छ, हामीले कोसिस गरिरहेको छौँ, किनभने अब यस्तो छ, अब एउटा बोटले जति नै ओजन बोक्नु सक्छ त्यति मात्रै ओजन बोक्नुपर्छ। अहिले हामीमाथि भरोसा मान्छेले कति गरेको छ त्यो पहिला हामीले प्रमाण गर्नु पऱ्यो नि, अन्त मात्रै त हामीले उनीहरूलाई बोलाउनु आँट आउँछ। हामीलाई पहिला हामी एकदम आश्वस्त हुनु पर्यो। त्यसले गर्दा हामीले भनेको छौँ हामी काम गर्दै जान्छौँ, हामी चेतना फैलाउँदै जान्छौँ है। आज हामीले काम गरेको आधारमा तपाईँहरूले हामीलाई बोलाउनु भयो होइन, यो एउटा रेकग्नाइज हो। त्यसले गर्दाखेरि हामी हाम्रो कुरा गएर उहाँहरूसँगै हामी हाम्रो कुरा राख्छौँ। मैले आज उहाँहरूको दुईजनाको छेउमा नन पोलिटिकल मुभमेन्टले मात्रै अब दिशा दिन्छ भनेर मैले यो हाम्रो नीतिगत कुराहरू भने होइन, यो स्पष्ट कुरा मैले राखेँ, किनभने भेग राख्नु हुँदैन भन्ने छ। मैले बोलेपछि गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले बोलेको हुन्छ, किशोर प्रधानले बोलेको हुँदैन। त्यसले गर्दाखेरि हामी प्रयास गर्छौँ। अहिले त अब नन पोलिटिकल हिसाबमा धेरै एक्टिभिस्टहरू अगाडि आइरहेको छ होइन, नन पोलिटिकल हिसाबमा धेरै इन्डिभिजुअल्सहरू अगाडि आइरहेको छ। हाम्रो भनाइ चाहिँ के हो भन्दाखेरि चाहिँ सङ्घर्षले नै बुद्धिजीवी बनाउँछ, सङ्घर्षले नै नेतृत्व बनाउँछ। बुद्धिजीवी आएर चाहिँ होइन, सङ्घर्षले बनाएको बुद्धिजीवीले हामीलाई निकास दिन्छ। हाम्रो भनाइ चाहिँ त्यो अलिकति अलग खालको भनाइ छ। त्यसले गर्दाखेरि हामी नयाँ प्रकारले हामी सोचेर जाँदैछौँ।
हजुर।